अनि गाडी चाहिँ यताबाट एकदमै ओभर स्पिड छ क्या, त्यो गाडी धेरै नै स्पिड छ। त्यहाँबाट जडीबुटीबाट आएको गाडी, एउटा बाइक यहाँनिर थियो, त्यो बिचरा बाइक डराएर यता जाउँ कि उता जाउँ भएर धन्न त्यो बाइकले काटेर यता गयो।
जडीबुटीबाट आएको गाडी हो।
त्यो बाइक नभए मर्थ्यो।
ए हो, त्यो बाँच्न सफल भयो बाइक।
त्यो बाँच्न सफल भयो, बाइक बाँच्न सफल भयो। त्यस पछाडि यो गाडीले त्यहाँबाट ब्रेक हानेको गएर बोलेरोलाई हान्यो, स्कुटरलाई हान्यो, बाइकलाई हान्यो, सबै यो गाडीको। अनि गाडी नै पल्ट्यो, पल्टेर अनि हामी सबै भएर चाहिँ गाडीभित्र थिचेका थिए। स्कुटरका दुईवटा बहिनीहरू, दिदी बहिनीहरू हुनुहुन्थ्यो, उहाँहरूलाई यो गाडी उचालेर निकालेर गाडीमा पठायौँ। एकजना बाइकवाला भाइ हुनुहुन्थ्यो।
स्कुटरवाला दिदी बहिनी, उनीहरूको अवस्था कस्तो छ?
हजुर हजुर, उनीहरूको अवस्था एकदमै गम्भीर छ। बाइकवाला त झन् धेरै नै गम्भीर, उहाँ त लास्टै स्टेजमै हुनुहुन्थ्यो। अब हामीले बोकेर चाहिँ गाडीमा पठाएको छौँ। ब्लड यहीँ सबभन्दा बढी चाहिँ बाइकवाला इन्जुरी।
बाइकवाला सबैभन्दा बढी इन्जुरी उसको होइन? अब हेरौँ, अब अपडेट गरौँ कतिपय उहाँको।
सकेसम्म भगवान्लाई प्रार्थना गरौँ, पशुपतिनाथलाई होइन, उहाँहरू सबैको अवस्था चाहिँ ठिक होस् भनेर चाहिँ हामी।
भनेको हजुरले देख्नुभयो बाइकमा एउटा सिङ्गल हुनुहुँदो रहेछ, स्कुटीमा दुईजना, तिनजना।
बाइकमा सिङ्गल हुनुहुन्थ्यो, स्कुटीमा दुईजना, स्कुटी
हामीले प्रहरी इन्सपेक्टरसँग कुराकानी गऱ्यौँ, 7जना सिभिल हस्पिटल पुगेका छन् रे होइन?
हो सातजना, अनि गाडी अरू गाडीवाला हुन्, गाडीमा भएकाहरू हजुर, बोलेरोवाला अनि यो गाडीवाला पनि हुनुहुन्छ,
त्यसमध्ये अरू गाडीवाला बोलेरो होला, ए यही गाडीवाला पनि घाइते भयो।
घाइतेहरू हुनुहुन्छ।
त्यो
अनि भर्खर पनि स्कुटर बाइकमा राखेर, भर्खर पनि बाइकमा राखेर एकजनालाई मदरल्यान्ड पठायौँ हामीले।
ड्राइभर फरार हो त्यसो भए?
ड्राइभर त देखिएन, फरारै होला सायद, त देखिएन।
त्यति बेला।
अब हामी त्यहाँ घाइते उद्धार गर्न थाल्यौँ, त्यो भएकोले गर्दाखेरि अब अरू त सबै हो।
मेरो नाम चाहिँ नवीन खड्गी हो। अब यो गल्ती सरासर त यो गाडीकै हो। यो गाडीको लगभग मेरो हिसाबमा यसको स्पिड 70देखि 75 80सम्म छ क्या। हुन त म पनि ड्राइभरै हो होइन, काम पनि हो। योले चाहिँ सिधै हाने हो क्या, यसले चाहिँ सिधै हाने हो।
हजुर, यो गाडी कहाँबाट आएको?
त्यो गाडी जडीबुटीबाट आएको हो यो गाडी होइन।
पेप्सीकोलाबाट?
आएर चाहिँ यो ठोकिएपछि यो गाडी चाहिँ यतापट्टि फर्क्यो हो। त्यसपछि गाडी ढल्यो। गाडी ढलिसकेपछि हामी सबैजना मिलेर चाहिँ हामीले गाडीलाई उठाएको हो। त्यो मान्छे गाडीले बोडेर गाडीले को कोले हान्यो हान्यो भने अब त्यो कसो भने गाडीले तपाईँको मान्छे थिचेछ, मोटरसाइकल पनि छ, स्कुटर पनि छ।
गाडीले बोलेर हान्यो के हो?
हामी सबैजना मिलेर चाहिँ गाडी उठायौँ। मान्छे चाहिँ गाडीले मान्छेले थिचेको अवस्था थियो क्या। हामीले चाहिँ तानेर यता ल्यायौँ। अब एउटा लास त यहीँ भकभकी उम्लिएको थियो, रगतै लास थिएन कि।
लासै थियो, जे होस् गम्भीर घाइते, गम्भीर घाइते
एउटा साइड मेरो बिचरा त्यो मोटरसाइकल चालक हो कि मोटरसाइकल चालकै हो, उसको चाहिँ रगतै छाडिरहेको थियो क्या, भकभकी उम्लिएको थियो, कान नाकबाट सबैबाट रगत। सायद उहाँ अब बाँच्नुहुन्न होला है मेरो हिसाबमा। मेरो एकजना चाहिँ बाँच्दै बाँच्दैन, अरू दुईजनालाई चाहिँ हामीले चाहिँ गाडी उठाएरै निकाले हो हामीले।
एकजना त्यतिकै। बाइकवाला दुईजना थियो होला होइन कि के?
सायद मेरो बिचरा यिनीहरू जोडी जोडी थियो होला क्या, भने मतलब एउटा स्कुटरमा दुईजना, अर्को मोटरसाइकलमा दुईजना,
ए स्कुटर र मोटरसाइकल दुईटा, एउटा बोलेरो तिनवटा, त्यो एक्सिडेन्ट गराउने चारवटा सवारी साधन एकैचोटि ठोकियो यहाँ होइन?
अनि एउटा गाडी। हजुर हो, हजुर हो।
ओहो, यो बिहानको समयमा पनि सर।
बिहान लगभग लगभग 7 बजीदेखि 7:15 भित्रमा भएको घटना हो यो।
तपाईँहरूले नि के गाडी उठाउनु भयो?
हामीले उठाएर सिधा पारेको यो गाडी पल्टिरहेको थियो, हामीले सबैजना उठाएर यसलाई उठाइदिएको हो क्या हामीले। त्यो मान्छे थिचिरहेको थियो नि त त्यसले गाडीले।
एकदमै। दर्शकवृन्द, जडीबुटीदेखि पेप्सीकोलाको यो बिचको ठाउँमा छाप्रो भन्ने जुन स्थान होइन त, यो छाप्रो ठाउँमा जुन एउटा भयानक दुर्घटना भएको छ आज बिहान, केही गाडीहरू ठोकिएका छन्।
गाडी त गल्तीकै, सिधै गाडीकै गल्ती। उतैबाट ढल्किँदै आएर उसले अब कन्ट्रोल गर्न नसकेर सेतो गाडीलाई लाग्यो, सेतो गाडीलाई लागेपछि चाहिँ अनि स्कुटरलाई पनि थिच्यो, मान्छेलाई पनि थिच्यो के।
तपाईँको नाम सर?
मेरो जीवन गौतम। यो बस चाहिँ धेरै ओभर स्पिड थियो, बस धेरै ओभर स्पिड थियो क्या। अब हामीले यहाँ सिसी क्यामेरामा हेर्न सक्छौँ होइन, बस धेरै नै ओभर स्पिड छ क्या, धेरै नै। यो बसको ड्राइभरहरूलाई चाहिँ एकपल्ट बसको गुरुजीहरूलाई भनौँ न, ड्राइभर नभनौँ, यो लाइनमा धेरै नै बसहरू धेरै ओभर स्पिडमा, यो उहाँदेखि त्यहाँसम्म चाहिँ बाटो धेरै स्ट्रेट छ, खाली भएकोले गर्दाखेरि चाहिँ स्पिड हुन्छ यहाँनिर।
लाइनमा अलिक बढी दुर्घटना हुन्छ है, हाइवे छ, खाली छ,
यहीँ चाहिँ धेरै नै। अब यहाँनिर म के माग गर्न चाहन्छु भने वडाहरूलाई पनि एउटा जेब्रा क्रसिङ या त जे भए पनि एउटा जेब्रा क्रसिङ चाहिँ सिसिटिभी त्यहाँ पनि छ, यहाँ पनि छ, सिसिटिभीहरू छन् होइन,
सिसिटिभी पनि छ कि छैन यहाँ? पर्याप्त व्यक्तिको होला, तैपनि सरकारी छ त लाइनमा यहाँ।
सरकारी छ, यहाँनिर छ होइन। एउटा अब यहाँनिर चाहिँ एउटा जेब्रा क्रसिङ या त आकाशे पुलको धेरै नै आवश्यकता छ भन्न चाहन्छु म।
बा 3 ख 48 48 नम्बरको यो गाडी र जुन जडीबुटी क्षेत्रबाट, यता आउनुहोस् त, जडीबुटी क्षेत्रबाट पेप्सीकोलातर्फ लागेको यो गाडी ओभर स्पिडमा थियो भन्ने हामीले प्रत्यक्षदर्शीको भनाइअनुसार त्यो बुझ्न सक्छौँ। र बा 6 च 53 42 नम्बरको बोलेरो देखि लिएर हामी देखिरहेका छौँ यहाँ अरू गाडीहरू, अरू मोटरसाइकलहरूलाई पनि यसले ठक्कर दिएको छ। 037 प 53 11 नम्बरको स्कुटर पनि पूर्ण रूपमा ध्वस्त भएको छ भने अर्को बाइक रहेको छ, बाइक नम्बर छ 41 लटको 41 प जुन 48 38 नम्बरको मोटरसाइकल देख्न सक्नुहुन्छ।
ट्राफिकले त कहाँ ध्यान दिने, एक्सिडेन्ट भएको कति भइसकेपछि त आउँदैन।
किनभने जडीबुटीदेखि पेप्सीकोलासम्म झन्डै 1.5-2 किलोमिटर होला होइन?
1.5-2 किलोमिटर त छ, तर यहाँनिर ट्राफिकको चाहिँ एकदम छैन।
त्यो बिचमा व्यवस्था पनि छैन।
शुक्रबार र शनिबार चाहिँ चेकिङ हुन्छ होइन, त्यति अब त्यो 5 बजेदेखि चेकिङ हुन्छ। अरू बार चाहिँ जो सर्भिस टाइममा यताउति ट्राफिक चाहिँ यो चोकमा चाहिँ एकजना चाहियो क्या।
हामीले सुनेअनुसार यो क्षेत्रमा अलिक बढी दुर्घटना हुन्छ।
ए यहाँनिर त धेरै पछि भएको, नत्र भने त रेगुलर हुन्छ, दिनदिनै हुन्छ यहाँ।
केही समय अगाडि यहाँ रेलिङमा पनि गाडी दुर्घटना भएको।
रेलिङ त यहाँ तल हो, त्यो पछि चाहिँ धेरै पछि भएको हो यहाँनिर। यो हो यहाँनिर ट्राफिक चाहिँ दुई चारजना चाहिँ जस खडा चाहियो क्या।
यो अलिकति ट्राफिक लाइनहरू, यो जुन सडक लेनहरूको नि स्पष्ट छैन क्या हो यो?
स्पष्ट छैन नि यहाँ, जेब्रा क्रसिङ त छैन यहाँ, मान्छेलाई हिँड्नलाई जेब्रा क्रसिङ त छैन।
जेब्रा क्रसिङ पनि।
यहीँ हो, यहीँ नै हो जेब्रा क्रसिङ, यही भयो।
दर्शकवृन्द, हामी यो
जेब्रा मैले अघि पनि भने जेब्रा क्रसिङ चाहिँ चाहिन्छ क्या, मैले अघि हजुरहरूलाई भने होइन, बुझिँदैन।
जेब्रा क्रसिङ यही नै भयो, तर यहाँनिर बुझिँदैन केही पनि।
यो जेब्रा क्रसिङ चाहिँ चाहिने नै अवस्था छ कि, मैले अघि पनि भनिसकेँ।
ट्राफिक दुई चारजना र
यहाँनिरको उसले चाहिँ जेब्रा क्रसिङ चाहिँ एउटा हामीलाई चाहियो क्या, किनभने कहिलेकाहीँ मान्छे काटिरहेको हुन्छ, हामी नै पनि बाइक लिएर हिँड्ने मान्छे, कहिलेकाहीँ मान्छे बाटो कटिरहेको हुन्छ होइन, त्यो बेलामा चाहिँ अब के गर्ने, जेब्रा
बाटो काट्न यति गाह्रो हुन्छ,
यहाँ चोकमा एउटा सिसी क्यामेरा ठुलो र होइन ट्राफिक चाहिँ दुई चारजना राख्नु पर्यो होइन, अरू भने
क्रसिङ छैन, जेब्रा क्रसिङ चाहिँ चाहियो क्या। अनि यहाँनिर अब लोकल बसहरूलाई चाहिँ जडीबुटीबाट सम्झाएर हुन्छ कि यताबाट सम्झाएर हुन्छ कि यो भोलि चाहिँ स्पिड स्लो गर्नै पर्ने भयो। ट्राफिक सरहरूलाई भनेर हुन्छ कि पुलिस सरहरूलाई भनेर सम्बन्धित निकायमा पुग्नु पर्यो होइन।
लिमिट स्पिड हुनु पऱ्यो क्या।
यहाँनिर चाहिँ ओभर स्पिड गर्न पाउनु भएन। अब यति यो जडीबुटीबाट पेप्सी कोलासम्म चाहिँ ओभर स्पिड हुनु भएन। 50भन्दा बढी भयो भने कारबाही हुनै पर्यो। त्यो कसरी कहाँ कुन निकायबाट हुन्छ होइन, 50भन्दा बढी ओभर स्पिड यहाँनिर देखियो भने जुनसुकै चिजको कारबाही हुनु पर्यो, त्यो सिस्टम हुनु पर्यो।
त्यो सिस्टम हुनु पर्यो कतिपय ठाउँमा जुन होइन प्रहरी आफैले पनि चेकिङ गरिरहेको हुन्छ।
चिट काट्नु ठुलो कुरो भएन क्या, सचेतना चाहिँ बढी हुनु पऱ्यो क्या, सचेतना दिनु पऱ्यो क्या।
हो, चिटभन्दा पनि यहाँनिर अब ओभर स्पिड चाहिँ धेरै नै यहाँ ओभर स्पिड छ, कन्ट्रोल गर्नु पर्यो।
चिट काट्नु
किनभने यहीँ बाटो छ, त्यहीँ बाटो छ, त्यहाँनिर शाखा बाटोहरूमा चाहिँ ड्राइभरले हुन्छ कि कसले हुन्छ होइन, लाइसेन्स चेक गरेर हुन्छ कि कसरी हुन्छ, सम्बन्धित निकायसम्म पुगोस् होइन।
ट्राफिक पनि दुई चारजना यो चोकमा चाहियो।
यहाँनिर होइन त्यो चोकमा यहाँनिर चाहियो होइन, ओभर स्पिड कन्ट्रोल हुनु पर्यो यहाँनिर भनेपछि सिद्धियो क्या।
एकदमै हुन्छ। जे होस् उद्धारकर्तामा तपाईँ पनि पर्नुभयो।
मैले पहिलो देख्ने नै म र दुईजना दाईहरू हुनुहुन्छ।
त्यही त नि, यो अवस्थामा जसरी जुन ओभर स्पिड
बाइकवाला भाइलाई त उचालेर मैले अब पुलिसको गाडीमा राखेको होइन। अब उहाँको चाहिँ लास्टै अवस्थै छ क्या, लास्टै रगर
त्यो रगतै छाडेन होइन,
होसमा छैनन्,
होसमा हुनुहुन्न उहाँ। त्यही यहाँबाट ब्लड निक्लिरहेको छ, फुरफुर त्यो फिज ब्लड निक्लिरहेको छ होइन।
ब्लिडिङै भइसक्यो क्या त्यो मुखबाट नै।
उहाँको चाहिँ अवस्था नाजुकै देखाएको छु। अब सकेसम्म अघि पनि भने मैले भगवान्सँग प्रार्थना गर्छु कसैलाई केही नहोस्।
स्कुटरवाला अलिकति
उहाँहरू पनि गम्भीरै हुनुहुन्छ, उहाँ बाइकभन्दा अलिक कम उहाँहरू, तर उहाँहरू पनि लास्टै नै हुनुहुन्छ।
हस् है त।
महानगरपालिकाले अब बाइक मात्रै उठाएर के खाल्टो एउटा टालेको छैन, त्यहाँ खाल्टो अस्ति त्यही खाल्टोमा
पैसा उस गर्छ है।
यो महानगरपालिकै पऱ्यो भने त यो
परेर महानगर मास एकजना
यो त झन्
पऱ्यो, बालेन शाहकै
बालन साहब।
बालेन शाहकै उस पऱ्यो।
पऱ्यो।
यहाँ अवस्था के छ? महानगरबाट हुनुपर्ने केही छ?
त्यो महानगरबाट हुनुपर्ने जेब्रा क्रसिङ पनि त्यो के हो कसकोबाट पर्ने हो होइन, सडक विभागको भयो।
यो त सडक विभाग भयो,
अनि त्यस पछाडि खाल्टाखुल्टी पुरिनु पर्यो। अस्ति यहाँनिर अब हामीले आफैले हाल्यौँ, दुईपल्ट तिनपल्ट हाल्यौँ, मान्छे बाइकवाला मान्छे लड्यो होइन, खाल्टाखुल्टी पुरिनु पर्यो, सम्बन्धित निकायमा पुगेर त्यो
मान्छे लड्यो पनि कतिचोटि।
तर यो चोकमा चाहिँ ट्राफिक दुईजना चाहिँ अनिवार्य नै चाहियो।
अनिवार्य हुनु पर्यो र स्पिड कन्ट्रोल हुनु पर्यो, त्यति हो।
त न्यु रोड त्यो रिङ रोड जस्तोमा चाहिँ त्यहाँ स्पिड अलिकति बढी चाहिने ठाउँमा चाहिँ 50को स्पिड भयो।
ट्राफिक चाहिँ
यो ठाउँमा चाहिँ मान्छेकै चलखेल भइरहने ठाउँमा चाहिँ त्यो स्पिडै लिमिट
यहाँ चाहिँ भएन,
तर दुईजना जति ट्राफिक चाहिँ अनिवार्य नै चाहियो बिहान।
भएन क्या। यहाँनिर तपाईँको लिमिट हुनु पर्यो। तपाईँको गाडी नेपाल यात्रा हेर्नु त कति ओभर स्पिड हुन्छ। हामी जुन हुन्छ नि त्यहाँ हामी त्यसमा सवार हुन्छ नि, त्यसमा हामी आफै डराएर चढ्नुपर्छ क्या।
बसहरूको स्पिड कन्ट्रोल हुनु पर्यो होइन। 2 मिनट ढिलो गरेर कसैलाई पनि केही बित्दैन क्या, 2 मिनट ढिलो जाउँ न होइन।
अब अर्को एउटा गाडी सँगै भयो भने त्यसपछिबाट त्यो मान्छे अगाडि आओस् मतलब छैन।
अनि अस्तिको मलाई हान्ने नि त यहाँनिर स्कुटरमा
त्यसमा चाहिँ त्यो कारबाही हुनुपर्छ क्या तिनीहरूलाई पनि, एउटा लिमिट स्पिड हुनु पऱ्यो तिनीहरूलाई पनि।
जुन ठाउँमा हान्छ।
ओभर स्पिड अब कहिले मान्छेलाई हानिरहेको हुन्छ, कहिले कसलाई हानिरहेको हुन्छ। बिचरा यहाँ फलफुल बेच्ने एकजना दाईलाई, बिचरा बुढा मान्छेलाई अस्ति एउटाले हान्यो।
समिति बलियो हुन्छ,
ओभर स्पिड भरै त हो नि त्यो, कन्ट्रोल गर्न नसकेर। कन्ट्रोल 50भन्दा कम हो भने त कन्ट्रोल त हुन्छ नि त। त्यो भएर जडीबुटीबाट पेप्सी कोलासम्म चाहिँ कन्ट्रोल स्पिड कन्ट्रोलर चाहियो।
समिति बलियो हुन्छ। समिति बलियो भएपछि आज पऱ्यो भोलि निकालिएछ।
अब हामी कसले बोलेर, हामी एकजनाले बोलेर भएन, सम्बन्धित निकायले बोल्नु पर्यो यहाँनिर।
हिजो अस्ति 2 दिनको केस हेर्नु कोसोटारमा पनि अब मन्त्रीको छोरो भनेर छोडिदिएमा त्यसो छोड्नु हुँदैन नि त्यो त।
वास्तवमा अलिकति कानुन पनि एउटा फितलो जस्तो देखिन्छ होइन।
फितलो नै हो यहाँ।
त्यो देखिन्छ यहाँ ठाउँको लागि
अब यस्तो भयानक दुर्घटना गराएको छ, बढीमा 35 दिन अथवा के भन्ने छ प्रावधान होइन, त्यो खालको एउटा।
हो। त्यो पनि अब स्पिड, त्यो स्पिड गरेर मान्छे मार्यो या त गर्यो भने।